काठमाडौँको एउटा मध्यवर्गीय बस्ती। बाहिरबाट हेर्दा घर जति भव्य थियो, भित्रको कहानी उति नै खोक्रो। यो घरको बुहारी थिइन् सुमिना। बिहे भएको 7 वर्ष भइसक्यो, तर सुमिनाको जीवन भने एउटा रोबोटको जस्तो थियो। बिहान 4 बजे उठ्नु, पूजापाठ गर्नु, चिया पकाउनु र सासू ससुराको स्याहार गर्नु, यो दैनिकीमा कहिले ब्रेक लाग्दैन थियो। सुमिना भान्सामा सिलौटामा मसला पिस्दै थिइन्। मिक्सर चलाउँदा सासूलाई आवाज मन पर्दैन थियो। सासू कौशल्या देवी उमेरले 60 कटे पनि आवाज र स्वभावमा कुनै 22 वर्ष पुगेको, शरीरमा जोस, जागर र रगत तातो भएको युवक भन्दा कम थिएनन्। ए सुमिना, त्यो मसला कति बेर लगाएर पिसेको? हात हो कि पाउरोटी? कौशल्या देवीको आवाज भान्साको ढोकाबाट गुन्जियो। हाम्रो पालामा हेर, मैले एक्लै 10 जना खेतालाको भात पकाएर गाई बस्तु हेरेर तिम्रो ससुराको लुगा धोएर पनि बेलुका मकै पिस्न जान्थे। तिमीहरूलाई त अहिले सुखले मातेको छौ, ग्यासमा पकाउनु भएको छ, धारामा पानी आएको छ, तै पनि गर्न सक्दिन भन्ने अनुहारमा लाउँछे। छेउमै सोफामा बसेर पत्रिका पढ्दै गरेका ससुरा माधव प्रसादले बिस्तारै भने, होइन बुढी, उनी एक्लै छिन्, बिहानैदेखि खटेकी छिन्, अलि बिस्तारै गर भनेको भए भइहाल्थ्यो नि। कुरा भुइँमा खस्नै नपाउँदै कौशल्या देवी माधवमाथि खनिन्। तपाईँ चाहिँ चुप लाग्नुहोस् है, जिन्दगीभर केही लच्छार पाटो लाउनु भएन, अब बुहारीको वकिल बन्न लाउनु भयो। घर कसरी चलाउनु पर्छ मलाई थाहा छ। बिचरा माधव सधैँ चाहिँ चुप लागे। सुमिनाको बिहेको एनिभर्सरी थियो। उनले दिउँसैदेखि रविनलाई फोन गरेर बेलुका छिटो आउनु है, सँगै खाना खाउँला भनेकी थिइन्। उनले रविनलाई मनपर्ने खसीको मासु र खीर पकाएकी थिइन्। घडीले रातिको 9 बजिसकेको थियो। रविनको फोन स्विच अफ थियो। सुमिना गेटमा आँखा डुलाएर बसिरहेकी थिइन्। सासू कौशल्याले टिभीको रिमोट थिच्दै भनिन्, के को तमासा यो फेरि? छोरा मान्छे हो, काम हुन्छ, मिटिङ हुन्छ, तेरो जस्तो चुलो चौको मात्र हो र? एनिभर्सरी अरे, केटाकेटी हो र केक काट्नलाई? आएपछि खाइहाल्छ नि, पस्केर दे मलाई। राति 12 बजे रविन घर छिर्यो। सुमिना दौडेर गइन्। किन फोन अफ गर्नुभएको? कति चिन्ता लागेको थियो मलाई। रविनले झर्किँदै टाई फुकाल्यो। उसको सर्टमा हल्का लेडिज पर्फ्युमको बास्ना आइरहेको थियो, जसलाई रक्सीको गन्धले थिच्न खोजेको प्रष्ट हुन्थ्यो। कसकस नगर है सुमिना, अफिसको अर्जेन्ट अडिट थियो, अडिटरहरूसँग डिनरमा बस्नु पर्यो, मोबाइलको चार्ज सकियो, काम नगरे के खान्छौ? सुमिनाको आँखा रसायो। आजको दिन त याद गर्नु पर्थ्यो नि। रविनले फेरि त्यही मन्त्र फुक्यो। हेर सुमिना, म यो सब हाम्रै भविष्यको लागि गर्दैछु। अहिले मरेर खटिएन भने पछि गाह्रो हुन्छ। अझै 10 वर्ष दुःख गरौँ, 40 कटेसी यति रमाउला कि तिमी थाक्छौ घुम्दा घुम्दा। सुमिना चुप लागिन्। त्यो लेडिज पर्फ्युमको शङ्का मनमै दबाइन्। त्यसको 2 महिनापछि उनीहरूको 5 वर्षको छोरालाई राति एक्कासी 104 डिग्री ज्वरो आयो। छोरा कामिरहेको थियो। रविन घरमा थिएन। उसले भनेको थियो, मेरो क्लाइन्टसँग नाइट स्ट्रिम मिटिङ छ है नगरकोटमा। सुमिनाले आत्तिएर रविनलाई फोन गरिन्। फोन उठ्यो तर रविनले बोलेन। पछाडिबाट ठुलो स्वरमा डिजे गीत र कसैको हाँसो सुनियो। चियर्स रविनजी, कुनै केटीको लठिएको आवाज आयो अनि फोन काटियो। त्यसपछि फोनै लागेन। सुमिना रुँदै सासूको कोठामा गइन्। आमा, बाबुलाई गाह्रो भयो, हस्पिटल लैजानु पर्यो, रविनले फोनै उठाउनु भएन। कौशल्या देवीले अल्छी मान्दै भनिन्, त आमा भएर एउटा छोरा सम्हाल्न सक्दिनस्? रविन काममा छ, किन डिस्टर्ब गर्छस्? जा त्यो पल्लो घरको भाइलाई बोलाएर ट्याक्सी खोज्न लगा। त्यो रात सुमिना एक्लैले छोरालाई इमर्जेन्सी वार्डमा भर्ना गरिन्। भोलिपल्ट बिहान 10 बजे रविन हस्पिटल आयो। उसले नाटक सुरु गर्यो। ओहो, मोबाइल गाडीमै छुटेछ, म त कस्तो टेन्सनमा थिएँ क्लाइन्टहरूसँग। तर उसको घाँटीमा देखिएको सानो रातो डाम लभ बाइट जस्तो र आँखामा देखिएको रक्सीको ह्याङओभरले अर्कै कथा भनिरहेको थियो। सुमिनाले सोद्धा उसले भन्यो, ए त्यो राति लामखुट्टेले टोकेको हो नगरकोटमा, तिमी नि शङ्का मात्र गर्छौ। दसैँ नजिकिँदै थियो। सुमिनाले रविनसँग भनिन्, मेरो एउटा सुनको चुरा पोहोर साल बेचेर तपाईँले बिजनेसमा हाल्नु भएको थियो नि, यो पालि त बनाइदिनु न, माइत जाँदा पनि हात खाली देखिन्छ। रविनले निधार खुम्चायो। अहिले क्यास छैन सुमिना, बिजनेसको पैसा मार्केटमा फसेको छ कि, अर्को साल पक्का। अहिले त ब्याज दिने दौदौ छ मलाई, मैले त नयाँ लुगा पनि किनेको छैन, हेर न। सुमिना चुप लागिन्। तर त्यसको 3 दिनपछि रविनको प्यान्ट धुने बेलामा खल्तीमा एउटा बिल भेटियो। दरबारमार्गको एउटा महँगो सुन पसलको बिल थियो। हिराको लकेट मूल्य 1,50,000, मिति हिजोकै थियो।
सुमिनाको हात काप्यो। उनले बेलुका रविनलाई त्यो बिल देखाइन्। रविन एकछिन अकमकियो, तर तुरुन्तै अर्को कथा बनायो। ए त्यो त मेरो बोसको श्रीमतीको लागि किनेको हो। बोसले मलाई किन्न पठाउनु भएको हो कि, मेरो पैसा होइन त्यो। तिमी पनि के के सोच्छौ सोच्छौ बा। सासूले उल्टै सुमिनालाई हप्काइन्। छोराको खल्ती जाँच्ने बानी कहिलेदेखि लाग्यो तँलाई? लोग्ने मान्छेले व्यापार मिलाउनु पर्छ, जे पनि गर्छ, तँलाई खाना लाउन पुगेकै छ त। सुमिनाको मनमा चिसो पस्यो। बोसको श्रीमतीको लागि किनेको बिल रविनको खल्तीमा किन हुन्छ र बोस आफै नगई रविनलाई किन पठाउँथे? शङ्का अब विश्वासमा परिणत हुँदै थियो। रविनले फेरि अफिसको कामले 3 दिनको लागि पोखरा जानु पर्यो भन्दै सुटकेस प्याक गर्यो। ठुलो कन्फरेन्स छ, फोन नलाग्न सक्छ है सुमिना, उसले भन्यो र निस्कियो। त्यसको 2 दिनपछि सुमिना बजारमा थिइन्। अचानक उनले रविनको कलेजको साथी महेशलाई देखिन्। महेश रविनको अफिसको ब्रान्ड म्यानेजर थियो। ओहो भाउजू नमस्ते, महेशले भन्यो। रविन खै त देखिन त, सुमिनाले भनिन्। उहाँ त अफिसको कामले पोखरा कन्फरेन्समा जानु भएको छ त। महेशको अनुहारमा अनौठो भाव आयो। पोखरा कन्फरेन्स? भाउजू, हाम्रो अफिसमा अहिले कुनै कन्फरेन्स छैन, म त बिदामा छु। अनि रविन त बिरामी बिदामा बसेको छ 3 दिनको लागि। सुमिनाको खुट्टा मुनिको जमिन भासियो। हजुर, बिरामी बिदा? महेशले अलि अप्ठ्यारो मान्दै मोबाइल निकाल्यो। भाउजू, म तपाईँको घरबार बिगार्न चाहन्न थिएँ, तर अति भयो। रविनले तपाईँलाई मूर्ख बनाइरहेको छ, यो हेर्नुहोस् त। महेशले एउटा केटीको इन्स्टाग्राम स्टोरी देखायो। त्यो केटी अस्ति फोनमा सुमिनाले सुनेकै आवाज भएकी केटी थिइन् सायद। लोकेसन सुकुटे बीच थियो। त्यहाँ रविन स्विमिङ पुलमा रक्सीको ग्लास समातेर ती 22-23 वर्षकी मोडर्न केटीहरूसँग अङ्गालो हालेर फोटो खिचिरहेको थियो। अर्को भिडियोमा रविन ती केटीको गालामा किस गर्दै भनिरहेको थियो, लाइफ बिगिन्स now. त्यो फोटो र भिडियोले सुमिनाको भ्रमको महल एकैचोटि ढल्यो। हिराको लकेट तिनै केटीको घाँटीमा टल्किरहेको थियो। रविन कामको बोझले थिचिएको थिएन, ऊ त जिन्दगीको मोजमा डुबेको रहेछ। उसको काम भनेको अरू केटीहरूसँग र रक्सीमा रहेछ। सुमिना घर फर्किन्। उनको शरीर रिस र पीडाले कामिरहेको थियो। सासु कौशल्या सोफामा बसेर छिमेकीसँग फोनमा बुहारीको कुरा काट्दै थिइन्। के गर्नु, मेरी बुहारी त कस्ती लाटी छे, काम पनि छिटो गर्न सक्दिन। भोलिपल्ट बेलुका रविन घर फर्कियो। अनुहारमा नक्कली थकान थियो। ओहो, कस्तो थकाइ लाग्यो, मिटिङले ज्यान लियो भन्दै ऊ सोफामा पल्टियो। कौशल्या देवीले आदेश दिइन्, ए सुमिना, रविन आयो, तातो पानी र चियाले, बिचरा कति थाकेको छ। सुमिना भान्साबाट निस्किन्। हातमा चिया थिएन। उनले रविनको अगाडि भएको टेबलमा महेशले पठाएको त्यो फोटोको प्रिन्ट, हिराको लकेट लगाएको त्यो केटीको जुम गरेको फोटो र मेडिकल लिभको कागज फालिन्। के हो यो? रविन झस्कियो। यो तिम्रो काम हो? सुमिनाको आवाज आज सासुको भन्दा चर्को थियो। तिमीले मलाई भन्थ्यौ नि 40 कटेसी रमाउला, तिमी त अहिले नै रमाउँदै रहेछौ त रविन। फरक यति हो, मसँग होइन अर्कैसँग। छोरा बिरामी हुँदा तिमी नगरकोटको मिटिङमा थियौ, एनिभर्सरीको दिन अडिटसँग थियो र अहिले पोखरा कन्फरेन्स भनेर सुकुटेमा मोज गर्दै थियो। सासु कौशल्याले चस्मा मिलाउँदै फोटो हेरिन्। आफ्नै छोरा अर्की केटीहरूसँग अर्धनङ्ग अवस्थामा रक्सी पिउँदै र हिराको लकेट त्यो केटीलाई लगाइदिएको देख्दा उनी अवाक भइन्। यो त फोटोसप हो, रविनले लडबडाउँदै भन्यो। चुप लाग्नुहोस्, सुमिना चिच्चाइन्। मैले त्यो केटीको प्रोफाइल चेक गरिसके, तिम्रो हरेक बिजनेस ट्रिप उसको हलिडेसँग म्याच हुन्छ। सुमिना सासूतिर फर्किन्। आमा हेर्नुहोस् तपाईँको संस्कार, तपाईँ मलाई पोएको कमाइमा मोज गरेको भन्दै गाली गर्नुहुन्थ्यो नि। तपाईँको छोराले मेरो गहना बेचेर छोराको स्कुल फीको पैसा बचाएर भविष्यमा रमाउला भन्दै मलाई दास बनाएर यहाँ उडाउँदो रहेछ। के यही हो तपाईँको घमण्ड? रविन रिसाएर उठ्यो। त बढी नबोले सुमिना, म लोग्ने हुँ, मैले जे गरे पनि हुन्छ। झ्याममा आवाज आयो। यो आवाज सुमिनाको हातको थिएन, यो आवाज ससुराको थियो। जिन्दगीभर श्रीमतीको अगाडि नबोल्ने माधवले उठेर 35 वर्षीय छोराको गालामा थप्पड हानेका थिए। त लोग्ने होइनस्, त कायर होस्, माधव गर्जिए। मैले तेरो आमासँग डराएर जिन्दगीभर चुप लागे, तर तँलाई यस्तो नीच काम गर्न कहिले सिकाइन। उनले कौशल्यातिर हेर्दै भने, र तिमी तिम्रो यो मेरो छोरा राजा हो भन्ने अन्ध माया र घमण्डले आज यो दिन ल्यायो। बुवालाई मान्छे नगर्ने तिम्रो बानीले छोरालाई राक्षस बनायो। कोठामा सन्नाटा छायो। सासु कौशल्या सोफामा थचक्क बसिन्। प्रमाण यति बलियो थिए कि उनीसँग बोल्ने कुनै शब्द थिएन। सुमिनाले आँसु पुछिन्। उनले रविनलाई हेर्दै भनिन्, रविन, म अब 40 कटेर दिन कुरेर बस्दिन। मेरो खुसी तेरो 40 वर्षको बन्धक होइन। मलाई तेरो पैसा र भविष्यको सुख चाहिँदैन। उनले भनिन्, म यो घरमा तबसम्म बस्छु जबसम्म मेरो डिभोर्स र सम्पत्ति बाँडफाँडको टुङ्गो लाग्दैन। तर आजबाट म यो घरको बुहारी वा नोकर होइन। म सुमिना हो। म मेरो हिसाबले बाँच्छु। सुमिनाले भोलिपल्टबाट एउटा बुटिकमा जागिर सुरु गरिन्। अब बिहान चिया पाक्दैन थियो। सासु आफै पकाउँथिन्। रविनको लुगा धुइँदैन थियो। घरमा सासुको आदेश चल्न छोड्यो। रविनको शिर सधैँ झुकेको हुन्थ्यो र त्यो घर जुन बाहिरबाट भव्य देखिन्थ्यो, भित्र पूर्ण रूपमा शान्त तर विभक्त भइसकेको थियो। 40 कटेसी रमाउला भन्ने रविनको मन्त्र अब उसको लागि श्राप बनेको थियो, किनकि 40 पुग्दा उसँग पैसा त होला, तर साथ दिने कोही हुने छैन। 40 वर्ष पुग्दा ऊ एक्लो थियो, एउटै छानामुनि भएर पनि, किनकि समयले कसैलाई पर्खिँदैन र विश्वास एकपटक भत्किएपछि 40 होइन 80 कटे पनि जोडिँदैन।